पहिलो संस्करणको अर्जुन ट्रफी टी–२० प्रतियोगितामा फ्रेन्ड्स युथ क्लब डडेलधुराले विजयी सुरुवात गरेको छ। शनिबारदेखि सुरु भएको अर्जुन ट्रफीमा डीसीए धनगढीलाई 8 विकेटले हराउँदै डडेलधुराले विजयी सुरुवात गरेको हो। धनगढीको फाफ्ला मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको डीसीएले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 132 रन बनायो। उसका लागि अमित श्रेष्ठले 32, निरज अयरले 27, कप्तान नारायण जोशीले 15, लोकेश बमले 11 तथा अभिषेक पालले 10 रन जोडे। डडेलधुराका लागि राहुल लुनियाले 3, कुशल भुर्तेल र रवि विष्टले 2-2 तथा हेमन्त धामीले 1 विकेट हात पारे। डीसीएले दिएको 133 रनको विजयी लक्ष्य डडेलधुराले 15.5 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। उसका लागि कप्तान विनोद भण्डारीले 34 बलमा 4 चौका र 2 छक्कासहित 42 रन बनाए। यस्तै ओपनिङ ब्याटर कुशल भुर्तेलले शानदार इनिङ खेले। उनले 51 बलमा 9 चौका र 5 छक्कासहित अविजित 87 रनको इनिङ खेलेका हुन्। पछिल्लो समय टी–२० क्रिकेटमा ठूलो पारी खेल्न संघर्ष गरिरहेका भुर्तेलले यस प्रतियोगितामा भने शानदार सुरुवात गरेका छन्। गत पुसमा सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलमा उनको ब्याटिङ निकै कमजोर रहेको थियो। उक्त प्रतियोगितामा पोखरा एभेन्जर्सको कप्तानी समेत गरेका कुशलले 6 इनिङ्समा 54 रन मात्र बनाए। यद्यपि उनले एनपिएल लगत्तै भएको जय ट्रफी एलिट कपमा भने राम्रो प्रदर्शन गरे। त्यस प्रतियोगितामा कुशलले 4 म्याचमा 2 अर्धशतकको मद्दतमा 204 रन बनाए। साथै त्यस प्रतियोगितामा उनले ह्याट्रिक विकेट समेत लिए। कुशलले जय ट्रफीमा 4 खेलमा कुल 18 विकेट लिएका थिए र उनले उक्तलाई अर्जुन ट्रफीमा पनि जारी राखेका छन् र पहिलो खेलमै Kushal player of the match घोषित भए। अर्जुन ट्रफी नेपाल क्रिकेट सङ्घ क्यानको वार्षिक क्यालेन्डर अनुसार भइरहेको हो। टी–२० फर्म्याटको यस प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पाउनेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 1 लाख रुपैयाँ प्रदान गरिनेछ। अर्जुन ट्रफीमा 8वटा टिमको सहभागिता छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।